नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रियल नेपाली हरर स्टोरिजमा। सधैँ झैँ आज पनि म हजुरहरूको सामु निकै नै डरलाग्दो घटना लिएर उपस्थित भएको छु। आजको घटना डरलाग्दो मात्रै नभएर एकदमै अलौकिक, अविश्वसनीय र सत्य घटना रहेको छ। यो घटना हामीलाई अभिषेकज्यूले आफ्नो बुबा अविनाशज्यूलाई घट्न गएको घटना हो भनेर पठाउनु भएको छ। जब उहाँको बुवा अविनाशज्यू काठमाडौँमा आउनुभयो र काठमाडौँमा उहाँ घरपेटी नबस्ने घरमा पुरै घर जिम्मा लिएर बस्दाखेरि उहाँसँग विभिन्न किसिमको डरलाग्दो अलौकिक घटना घट्न गएको रहेछ। यो घटना उहाँलाई आजसम्म पनि स्पष्ट रूपमा याद रहेछ। आउनुहोस्, यो घटना विस्तृत रूपमा महसुस गरौँ। यो घटना अविनाशज्यूलाई काठमाडौँमा 54-55 सालमा घट्न गएको थियो। काठमाडौँ आउनुभन्दा अगाडि उहाँ गाउँमा नै बस्नुहुन्थ्यो, गाउँमा नै हुर्किनु भएको र गाउँमै मेलापात गरेर, वस्तुभाउ गरेर र गाउँहरू डुलेर उहाँले जीवन चलाइराख्नु भएको थियो। उहाँ गाउँभरि एकदमै सोझो इमान्दार मान्छेको रूपमा चिनिनुहुन्थ्यो। उहाँको घरमा बुवा, आमा र बहिनी सँगै बस्थ्यो। उमेर बढ्दै जाँदा बुवा आमा अलि बुढाबुढी हुँदै जानुभएको थियो। त्यसैले आमा बुवाको करमा उहाँले सानै उमेरमा नै, लगभग 17-18 वर्षको उमेरमा नै उहाँले गाउँघरकै एउटा केटी हेरेर बिहा गर्नुभएको थियो। उहाँहरू बिहा गरेको 3-4 वर्ष भइसकेको थियो, तर उहाँहरूले चाहिँ सन्तान चाहिँ प्राप्ति गर्नुभएको थिएन। जति कोसिस गरे पनि सन्तान चाहिँ उहाँहरूकोबाट प्राप्ति भएन। त्यो कुराले उहाँको श्रीमतीलाई भित्रभित्र खाइ नै रहेको थियो र आमा बुवाको मन भने खिन्न भएको थियो। तर अविनाशज्यूलाई चाहिँ त्यो कुरामा खासै त्यस्तो समस्या चाहिँ थिएन। यही बारेमा उहाँको श्रीमतीले उहाँसँग कुरा गर्दाखेरि उहाँले, तिमी चिन्ता नगर, हामी कोसिस गर्दै गरौँ, एक न एक दिन हुन्छ र केही समयपछि हामी काठमाडौँ गएर पनि देखाउँला के कस्तो समस्या हो भनेर, तिमी धेरै चिन्ता नगर भनेर चाहिँ सम्झाउनुहुन्थ्यो। उहाँको श्रीमती पनि एकदमै भलाद्मी स्वभावको मान्छे हुनुहुन्थ्यो। यसरी नै उहाँहरूको दिन रमाइलोसँग सुख दुःख गरेर बितिरहेको थियो। यसरी नै एक दिन उहाँको श्रीमती छिमेकीको खेतमा मेलापात गर्नलाई जानुभएको थियो र मेलापात गरेर बेलुका भारी बोकेर फर्किँदै गर्ने क्रममा चाहिँ उहाँको श्रीमती एक्कासी ढल्नुभयो र बेहोस हुनुभयो। केही समयमा गाउँलेहरू आएर उहाँलाई पानीहरू छर्केर उठाउन कोसिस गर्नुभएको थियो, तर त्यो दिनदेखि आजसम्म उहाँको श्रीमतीको होस चाहिँ आएन। नजिकै स्वास्थ्य चौकी लगेर बुझ्दाखेरि उहाँको मृत्यु भइसकेको थियो। अविनाशज्यूमाथि आकाश खस्यो र भुइँ भाँसियो। उहाँ भित्रबाट एकदमै टुक्रिनुभयो। उहाँले आफ्नो श्रीमतीलाई धेरै नै धेरै नै माया गर्नुहुन्थ्यो। त्यही भएर उहाँले आफ्नो श्रीमतीलाई बिर्सिन नै कहिले पनि सक्नु भएन। उहाँ एक्लो फिल गर्नुभयो। उहाँ टोलाएर बस्न थाल्नुभयो। घरमा कसैको परिवारहरूको कसैको मतलब नगरिकन रक्सीको तालमा नै बस्न थाल्नुभयो। यो देखेर छरछिमेकहरूले पनि उहाँमाथि दयाको भाव चाहिँ पोखिराख्नुहुन्थ्यो। परिवारहरूले पनि सम्झाउनुहुन्थ्यो, साथीभाइहरूले पनि सम्झाउनुहुन्थ्यो उहाँलाई। तर उहाँको मनमा भने उहाँको श्रीमतीको चाहिँ याद रहिरहेको थियो। उहाँको मन एकदमै टुटिसकेको थियो। आफ्नो जीवनसाथी भनेर स्वीकारिसकेको र धेरै नै राम्रो र धेरै नै भलाद्मी श्रीमती आफूले गुमाउनु परेको पीडा उहाँले मनभित्र नै लुकाएर राख्नुभएको थियो। खासै कोहीसँग पनि कुराहरू गर्नुहुन्थेन। त्यसै समयमा घरको छेउको छिमेकीले चाहिँ अविनाशज्यूमाथि एकदमै दया प्रकट गर्दै, बाबु मेरो जेठो छोरा काठमाडौँमा छ, त पनि यहाँ के गरेर बस्छस्, यसरी जिन्दगी चल्दैन, त्यही भएर त पनि काठमाडौँ जा, मेरो छोरासँग बसेर केही पैसा कमा, त्यस पछाडि केही समयपछि गाउँ फर्की भनेर चाहिँ सल्लाह दिनुभयो। अविनाशज्यूलाई पनि एकतर्फबाट चाहिँ त्यो कुरा ठिकै लाग्यो। गाउँघरमा उहाँ जहाँ गए पनि आफ्नो श्रीमतीलाई चाहिँ याद गरिराख्ने।
र उहाँलाई गाउँघरमा मनै नलाग्ने भइसकेको थियो। त्यही भएर उहाँले पनि त्यो निर्णय लिनुभयो, उहाँ अब काठमाडौँ गएर केही काम व्यवसाय गरेर पैसा कमाउने र गाउँ फर्किने भनेर चाहिँ निर्णयका साथ उहाँ पनि काठमाडौँ जानुभयो। काठमाडौँमा उहाँले उहाँको छिमेकीको जेठो छोरा, जसको नाम चाहिँ शेखर थियो, त्यो शेखर दाईसँग बस्न थाल्नुभयो र आफ्नो लागि कामहरू खोज्न थाल्नुभयो। कामहरू खोज्दाखेरि उहाँले खासै कामहरू चाहिँ पाउनु भएको थिएन र उहाँलाई शेखरजीसँग पनि बस्न अप्ठ्यारो लाग्न थाल्यो, किनभने उहाँसँगै उहाँको परिवार, एउटा श्रीमती र दुईटा छोरीहरू पनि थियो। उहाँसँग बस्न अलिकति अप्ठ्यारो लाग्यो र शेखरजीले अविनाशजीसँग कुरा गर्नुभयो कि केही समयमा दाइ केही कामहरू पायो र एउटा राम्रो कोठा पायो भने म यहाँ बस्दिनँ, म छुट्टै अन्तै गएर बस्छु है दाइ भनेर चाहिँ राम्रोसँग कुरा गर्नुभयो। शेखरजीले पनि हुन्छ बाबु, तँलाई जे मन लाग्छ त्यही गर, कति बस्न मन लाग्छ बस, मलाई त्यसमा केही समस्या छैन भनेर चाहिँ जवाफ फर्काउनु भयो। र केही दिनपछि नै शेखर दाईले अविनाशज्यूको लागि भनेर एउटा ऊन कारखानामा काम छ र त्यही ऊन कारखानाको मालिकको घर चाहिँ पुरै खाली हुन लागेको छ, त्यो घर जिम्मा लिएर त बस्छस् भनेर चाहिँ सोध्नुभयो र उहाँले पनि एकै वचनमा हुन्छ म बस्छु र त्यहाँ पनि त्यहीँ नै काम गर्छु भनेर जवाफ फर्काउनु भयो। र भोलिपल्ट उहाँहरू त्यही घरधनी भएको ठाउँमा, घर खाली हुन लागेको ठाउँमा जानुभयो र बुझ्नुभयो। त्यो घरधनीहरू चाहिँ बाहिर नै युकेमा सेटल हुन थाल्नु भएको रहेछ। उहाँको त्यो घरधनीको बुढा चाहिँ श्रीमान चाहिँ युके आर्मी हुनुहुँदो रहेछ र सबै आफ्नो परिवारलाई चाहिँ त्यहाँ नै राख्ने निर्णय लिएको भएर यहाँ चाहिँ पुरै घर खाली हुन थालेको। र यही घरधनीको चाहिँ जेठो छोरीले चाहिँ ऊन कारखाना चाहिँ चलाउनु हुँदो रहेछ। त्यही ऊन कारखानामा कामदारहरू पनि चाहिएको रहेछ। उहाँलाई दुईटा समस्या एकैचोटि नै समाधान भयो। घरपेटीहरूसँग कुरा गर्दाखेरि घरपेटीहरूले पनि उहाँलाई कुरा गर्दाखेरि इमान्दार सोझो ठान्नुभयो र उहाँहरूले पनि विश्वासका साथ अभिषेकज्यूलाई नै घर हेर्नलाई जिम्मा दिनुभयो र साथै उता ऊन कारखानामा पनि उहाँले सजिलै तरिकाले काम पाउनुभयो र केही दिनमा उहाँ आफ्नो लुगा कपडाहरू लिएर त्यो घरमा बस्न थाल्नुभयो। त्यहाँको घरपेटीहरू चाहिँ युके जानलाई केही समय लाग्ने रहेछ, 2-4 दिन लाग्ने रहेछ। त्यही भएर जानुभन्दा अगाडि नै एउटा घर जिम्मा दिने चाहिँ मान्छे चाहिँ खोजेर जान थाल्नुभएको कारणले उहाँहरूले चाहिँ अविनाशज्यूलाई त्यहीँ राख्नुभयो। अविनाशज्यूलाई त्यहीँ राख्दाखेरि पनि उहाँहरूले चाहिँ अब हामी बाहिरै बस्छौँ, यहाँको के के सामान चाहिन्छ हेरेर लिनु भनेर चाहिँ भन्नुभयो र उहाँले पनि एउटा भान्सा कोठामा चाहिने सामानहरू र एउटा खाट चाहिँ लिएर राख्नुभयो। अविनाशजीले जिम्मा लिएर बसेको घर चाहिँ पुरानो घर थियो, माटो ढुङ्गा काठले बनेको घर थियो, पुरानो प्रकारको। त्यो घरमा छिर्ने बित्तिकै एउटा सानो कोठा, खाली कोठा थियो र कोठाको छेउमा एउटा स्टोर रुम, स्टोर रुमको अगाडि टोयलेट र टोयलेटकै माथिबाट भर्याङबाट माथि जानुपर्ने र माथि गएपछि एउटा ठुलो कोठा थियो, एकदमै ठुलो कोठा, जुनलाई चाहिँ बाँसले पार्टिसन गरेर राखेको थियो। त्यो एउटा ठुलो कोठा नै भित्र र बाहिर गरेर दुईटा भएको थियो र त्यो कोठाको सबैभन्दा अगाडि चाहिँ फेरि माथि जाने काठकै भर्याङ थियो र काठको भर्याङबाट माथि गएपछि उहाँहरूको चाहिँ रुमहरू थियो, सायद माथि किचन र दुईटा रुम थियो। उहाँ चाहिँ खालि तल मात्रै बस्नुहुन्थ्यो। उहाँलाई जिम्मा चाहिँ उहाँ बस्ने कोठा चाहिँ तल मात्रै थियो, जुन चाहिँ ठुलो कोठा र त्यसलाई नै पार्टिसन गरेर दुईटा कोठा बनाएको बाँसले, त्यहीँ बस्नुहुन्थ्यो। त्यहाँ अगाडिपट्टि किचन र भित्रपट्टि सुत्ने कोठा बनाउनु भएको थियो उहाँले र त्योभन्दा तल चाहिँ खाली नै थियो सबै, स्टोर रुम, एउटा हातमुख धुनलाई राखेको कोठाहरू, नुहाइ धुवाइ गर्न, लुगा धुनलाई र साइडमा किचन र साइडमा टोयलेट थियो। यसरी उहाँको अब दिनचर्या सुरु हुन थाल्यो। उहाँ बिहान उठेर खानासाना खाएर काममा जाने र साँझतिर 6-7 टाइम हेरेर निस्केर फेरि रुम आउने, खानासाना पकाएर सुत्ने, यसरी उहाँको दिन चलि नै रहेको थियो। र केही दिनपछि माथि घरपेटीहरूको पनि बाहिर जाने समय आयो र बिहानको 3 बजेतिर घरपेटीहरू बाहिरको लागि निस्किनु भयो र उहाँले बिदाई गरेर घरपेटीहरूलाई पठाएर सुत्नुभयो र आफ्नो खानासाना बनाएर खाना खाएर काममा जानुभयो र कामबाट फर्किनु भयो। त्यसै दिनदेखि नै उहाँलाई एकदमै डरलाग्दो अलौकिक घटना घट्न सुरु भएको थियो। जब उहाँ काम गरेर घर फर्किनुभयो र तलै हात खुट्टा धोएर माथि आउनुभयो र उहाँले खाना बनाउनलाई चाहिँ सुरु गर्न थाल्नुभयो। खाना बनाउँदाखेरि चाहिँ लगभग 8 बजिसकेको थियो। आज उहाँ अलि ढिला नै आउनुभयो। त्यसपछि उहाँ खाना बनाउँदै क्रममा तलबाट एक्कासी ढोका ढ्याङ्ग खुल्यो। ढोकाको ढ्याङ्ग आवाज आउने बित्तिकै उहाँ तर्सिनुभयो र को हो भनेर चाहिँ सोध्नुभयो। तलबाट केही जवाफै आएन। त्यसपछि उहाँ बिस्तारै तल गएर को हो भन्दै बोलाउँदै तल जानुभयो। तल जाँदाखेरि ढोका खुल्ला थियो र उहाँ ढोकाबाट बाहिर गएर यताउता हेर्नुभयो, कोही पनि थिएन, ढोका वाङ्गै थियो। उहाँले भित्र आएर ढोका मजाले लगाउनु भयो र जब उहाँ फर्किनुभयो, उहाँ ढोका लाएर जब फर्किनुभयो, उहाँले आफ्नै मुखको अगाडि एउटा बुढो मान्छे उहाँलाई आँखा ठुलो बनाएर हेरिरहेको देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँ त आमा भनेर चिच्याएर पछाडि सर्नुभयो र एकदमै तर्सिनुभयो। फेरि एकैछिन हतार हतार बत्ती बालेर हेर्दाखेरि त्यहाँ कोही पनि थिएन। तर उहाँले त्यतिखेर एउटा बुढो मान्छे आँखा ठुलो बनाएर उहाँलाई हेर्नुभएको थियो। लगभग 2-3 सेकेन्ड मात्रै उहाँले त्यो बुढो मान्छेलाई देख्नुभएछ। उहाँको एकछिन सातै उड्यो। सायद भ्रमै हो कि भनेर चाहिँ त्यति वास्ता गर्नु भएन, तर उहाँ चाहिँ डराउनु भएको थियो। त्यही सोचेर नै अब भ्रम नै हो भनेर चाहिँ सोचेर उहाँ फेरि खाना बनाउनलाई माथि जानुभयो। माथि गइसकेर उहाँले खाना बनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँको कोठाभन्दा माथिबाट चाहिँ केही हिँडेको आवाज, सराकसुरुक गरेको महसुस गर्नुभयो। उहाँले चाहिँ अब माथि कोही पनि छैन, मुसाहरू यताउता हिँडेको होला भनेर चाहिँ सोच्नुभयो र खासै वास्ता नदिइकन फेरि खाना बनाउन लाग्नुभयो। खाना बनाउँदै क्रममा पनि माथि हिँडिरहेको जस्तो साराकसुरुक चाहिँ आवाज आइरहेको थियो। उहाँले खानासाना बनाउनु भयो र खाना पस्केर खाना मात्र के लाग्नुभएको थियो, तलको कोठाबाट केही औजारहरू घाराङ घुरुङ गरेर खसेको आवाज सुन्नुभयो। उहाँलाई फेरि रिस उठ्यो। खाना खान लागेको बेला पनि सुख छैन भनेर उहाँ चाहिँ खाना छोडेर तल रुममा गएर हेर्न थाल्नुभयो। तल गएर त्यो खाली भएको कोठाको चुकुल खोलेर हेर्दा जाँदाखेरि त्यहाँ केही पनि थिएन। खालि यो तपाईँको खेतबारी जोत्दाखेरि चाहिने सामानहरू र घर बनाउनलाई ल सानोतिनो औजारहरू थियो भनौँ, औजारहरू चाहिँ थियो। र उहाँले त्यो सबै औजारहरूलाई निहाल्दाखेरि सबै ठाउँमै थियो, केही पनि साराकसुरुक थिएन। उहाँलाई फेरि ढोका बन्द गरेर माथि जानुभयो र माथि गएर हेर्दाखेरि खानाको साइडमा भएको करुवाको पानी सबै भुइँमा पोखिएको थियो। भुइँमा पोखिएर थालै पुरै भिज्ने गरी नै थालभरि नै पानी पोखिएको थियो। त्यो देख्ने बित्तिकै उहाँलाई झन् रिस उठ्यो र रिसकै झोकमा भए पनि उहाँले करुवा राखेर पुसपास गरेर पानी फालेर अनि उहाँले खाना खान थाल्नुभयो। खाना मजाले खानुभयो र खाना खाएर अब सुत्ने क्रममा चाहिँ जब उहाँ आँखा चिम्म गरेर सुत्न खोजिराख्नु भएको थियो, लगभग 10 बजेको समय थियो। त्यही समयमा माथि कोठाबाट कसैले सिलौटा पिसेको जस्तो आवाज सुन्नुभयो। आवाज सुन्ने बित्तिकै उहाँले एकछिन आँखा खोलेर र सुन्न थाल्नुभयो र सुन्दाखेरि सिलौटाको आवाज आइरहेको थियो। उहाँलाई अचम्म लाग्यो, माथिबाट आएको हो कि बाहिरबाट आएको हो, कहाँबाट यो आवाज आइरहेछ। उहाँले उठेर झ्यालबाट बाहिर हेर्दाखेरि खासै आवाज आएन र टाउको भित्र ल्याएर फेरि सुन्दाखेरि आवाज चाहिँ मजाले आइरहेको थियो। त्यही भएर उहाँले चाहिँ माथि कोठाबाट नै आवाज आइरहेको हो भनेर चाहिँ सोच्नुभयो र बिस्तारै माथि कोठामा जानलाई कोसिस गर्नुभयो। माथि कोठा जान चाहिँ तपाईँको अगाडिबाट काठको भर्याङ थियो, त्यो भर्याङबाट माथि गएर माथिबाट नि यसरी नै खोल्नुपर्ने ढोका थियो, जुन चाहिँ यो तपाईँको फ्लोर हुन्छ, फ्लोरबाट नै यसरी खोल्ने ढोका थियो। त्यही ढोका अब खोलेर चाहिँ माथि छिर्नुपर्ने थियो, तर त्यो ढोकामा चाहिँ चुकुल र ताल्चा चाहिँ लगाइएको थियो। उहाँलाई अचम्म लागिरहेको थियो, माथि को नै बस्या छ र आवाज आइरहेको भनेर। उहाँ बिस्तारै बिस्तारै भर्याङ बिस्तारै चढ्दै जाँदाखेरि त्यो आवाज ठुलो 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 हुँदै गयो। उहाँलाई चाहिँ त्यो भर्याङ चढ्दाखेरि चाहिँ पक्का भयो कि माथिबाटै आवाज आइरहेको छ। उहाँ बिस्तारै माथि माथि जाँदै गर्नुभयो र त्यो ढोकालाई अलिकति ढकालेर यसरी च्याएर हेर्न थाल्नुभयो। जब उहाँले त्यो त्यहाँबाट च्याएर हेर्नुभयो, उहाँको सातो पुत्लो उड्यो। त्यहाँबाट च्याएर हेर्दाखेरि अगाडि भान्सामा चाहिँ एउटा रातो चोलो लगाएर, धोती लगाएर, एउटा रातो फुलबुट्टे चोली र धोती लगाएर पटुकी बाँधेर मजाले केही सिलौटामा केही पिसिरहेको थियो र त्यो सिलौटाबाट चाहिँ एउटा रातो पदार्थ चुहिएर आइरहेको थियो, उहाँतिर नै बगिरहेको थियो, मानौ कि कुनै रगतै हो। त्यो देख्ने बित्तिकै उहाँलाई त कोही नबस्ने घरमा, कोही नबस्ने कोठामा के पिसिरहेको, तर रगत पो जस्तो रातो चाहिँ आइरहेको देख्यो। उहाँलाई एकछिन त आफ्नो आँखामा विश्वासै भएन। त्यसपछि उहाँले अझै राम्रोसँग ढोकालाई अझै ढकालेर हेर्न खोज्दा खिटिक्क आवाज आएको थियो। त्यो आवाज सुन्ने बित्तिकै सिलौटामा पिसिरहेको त्यो केटीले, लगभग त्यो केटी 40 वर्ष उमेरको थियो होला, त्यो केटीले एक्कासी टाउको घुमाएर उहाँलाई हेरे। जब उहाँले त्यो केटीको अनुहार देख्नुभयो, उहाँ त एकदमै थरथर थरथर काम्न थाल्नुभयो। उहाँको जिउ नै सिरिङ्ग भएर आयो, हात खुट्टाको रौँहरू ठाडो भएर आयो। उहाँले त्यो केटीको अनुहार हेर्दाखेरि एकदमै कालो, आँखा पुरै सेतो र एउटा सानो नानी थियो, आँखामा एउटा सेतो नानी जस्तो थियो र ओठ पुरै रातो र एउटा साइडलाई चाहिँ पुरै मुखै छोपेको र अर्को साइड चाहिँ उहाँलाई हेरिरहेको थियो। त्यो देख्ने बित्तिकै उहाँ त थरथर थरथर सिरिङ्ग भएर एकैचोटि त्यहाँबाट भर्याङबाट आत्तिएर तलै खस्नुभयो। र तल खस्दाखेरि पनि त्यो ढोकाबाट चाहिँ त्यो केटीले एउटा आँखाले मात्रै चाहिँ उहाँलाई हेर्न थाले। र त्यो केटीको र उहाँको आँखा आँखा जुधेपछि उहाँ त प्यारालाइज जस्तो के हलचलै गर्न सक्नु भएन। तर भगवानको नाम जपी जपी उहाँहरूले त्यहाँबाट एकदमै भाग्न थाल्नुभयो। एकदमै आत्तिएर हस्याङ फस्याङ गरेर एकैचोटि तल ढोकाबाट बाहिर निस्किनु भयो र लामो लामो सास फेर्न थाल्नुभयो। उहाँ एकदमै आत्तिएर बोल्नै नसक्ने जस्तो, के गरौँ कसो गरौँ, दिमागमा केही कुरै आएन। उहाँलाई आफ्नो ज्यान बचेको महसुस गर्नुभयो। उहाँ लामो लामो सास फेरेर बस्दै यताउता हेर्दै हुनुहुन्थ्यो, त्यो घरलाई हेर्दै यताउता हेर्दै गर्दै हुनुहुन्थ्यो। त्यही समयमा त्यही घरको साइडमा एउटा बुढा मान्छे तम्बाकु तान्दै उहाँलाई हेरिरहेको थियो र त्यो बुढोले एक्कासी उहाँलाई के भयो बाबु, यति रातिसम्म नसुतेर के गरिरहेको बाहिर भनेर चाहिँ सोध्नुभयो। त्यो बुढो मान्छेले उहाँलाई सोध्ने बित्तिकै उहाँको सासमा चाहिँ सास आयो। त्यो बुढो मान्छेले सोध्ने बित्तिकै उहाँले मैले माथि एउटा आइमाईले सिलौटा पिसिरहेको र त्यो सिलौटाबाट रगत जस्तो बगिरहेको थियो र त्यो केटीले मलाई आफ्नो टाउको पुरै फर्काएर हेर्दा त्यो केटी एकदमै डरलाग्दो, आँखा नै सेतो भएको, मुख ओठ रातो भएको र त्यसले ढोकाबाट पनि च्याएर मलाई हेरेको थिएँ भनेर चाहिँ एकै सासमा आत्तिएर भन्नुभयो।
त्यो भन्न नपाउँदा नै त्यो बुढो मान्छेले ऊ त्यो केटी हो भनेर चाहिँ देखाउनु भयो। अनि अविनाशज्यूले पनि यसरी फर्केर हेर्दाखेरि त्यही कपडा लगाएको एउटा केटी मान्छे नै स्वाट्ट गएको देख्नुभयो, एउटा रुखभित्र छिरेको जस्तो। अविनाशज्यूले पनि हो मैले त्यही केटी नै देखेको हो माथि भनेर चाहिँ आत्तिँदै भन्नुभयो। र साथसाथै त्यो बुढो बाले अविनाशज्यूलाई मेरोमा आएर बस भन्नुहुन्थ्यो, अब तिमीलाई कति दिन चाहिँ मैले बास दिन सक्छु र यस्तो घटना चाहिँ घटिरहेको छ, यस्तो घटना चाहिँ यहाँ घटि नै रहन्छ, तिमी डराएर मेरोमा बास बस्यौ भने फेरि उताको घरमा कसले के होला, कहिलेकाहीँ यहाँ चोरी पनि हुन्छ, त्यही भएर यस्तो कुरा चाहिँ पहिला मैले पनि भोगिसकेको छु, यस्तो त हामीलाई बानी परेको छ, नडराइकन गएर सुत्दा हुन्छ, केही पनि गर्दैन यिनीहरूले, आउँछ यसो हेर्छ, अलिकति डिस्टर्ब गरे जस्तो गर्छ अनि जान्छ, तिमी नडराइकन सुत जाऊ भनेर चाहिँ त्यो बुढो मान्छेले भन्नुभयो। त्यसपछि अविनाशज्यूलाई पनि अब त्यो बाहेक अरू कहाँ जाने ठाउँ पनि छैन र बाध्यता स्वरूप उहाँ पनि माथि नै गएर सुत्ने निर्णयका साथ बिस्तारै उहाँ घरभित्र छिर्नुभयो र आफ्नो खाटमा गएर पल्टिन थाल्नुभयो। पल्टिँदाखेरि चाहिँ उहाँलाई एकदमै डर चाहिँ लागिरहेको थियो र आँखा जतिखेर पनि त्यही अगाडिको भर्याङको माथिको ढोकामा चाहिँ गइरहेको थियो। उहाँले सुनेअनुसार आगोहरू लिएर बसेको मान्छेलाई चाहिँ भूतले छुँदैन भनेको कारणले उहाँले पनि एउटा टुकी बत्ती बालेर साइडमा राखेर पल्टिने कोसिस गर्दै हुनुहुन्थ्यो। उहाँलाई सुत्नलाई गाह्रो भइरहेको थियो, छटपट छटपट भइरहेको थियो, मनमा डर भइरहेको थियो। फेरि त्यहीँबाट कसैले हेरेछ कि भनेर टाइम टाइममा त्यहाँ पनि हेरिराख्नुहुन्थ्यो र उहाँले बत्ती निभाएर चाहिँ सुत्नै सक्नु भएन। त्यो समयमा सानो 0 वाटको पहेँलो बत्ती चाहिँ बालेर सुत्ने कोसिस चाहिँ गरिराख्नुभयो र साइडमा टुकी बत्ती पनि बालिराख्नु भएको थियो। र केही समयपछि उहाँले आफ्नो खाटमुनिबाट सुहा सुहा गरेर चाहिँ सास फेरेको आवाज चाहिँ सुन्न थाल्नुभयो। उहाँले त्यो सास फेरेको आवाज मजाले आफ्नै अगाडि आफ्नै छेउबाट नै आइरहेको महसुस गर्नुभयो। उहाँलाई लाग्यो कि उहाँको बेडभन्दा तल कसैले सास फेरिरहेको छ, कुनै जनावरहरू हो कि अथवा केही अलौकिक शक्ति, नकारात्मक शक्तिले नै सास फेरिरहेको हो भनेर चाहिँ उहाँले मनमा नै कुरा खेलाउन थाल्नुभयो र बिस्तारै उहाँले खाटबाट तल ओर्लेर त्यो खाटमुनि चाहिँ बिस्तारै त्यो तन्नाहरू उचालेर हेर्नुभयो। हेर्दाखेरि एउटा बच्चा चाहिँ कुप्रुक्क परेर सास लामो लामो फेर्दै उहाँलाई हेर्न थाले। त्यो देख्ने बित्तिकै उहाँ चाहिँ झस्याङ्ग भएर र पछाडि सर्नुभयो र त्यतिखेर नै उहाँको निन्द्रा खुल्यो। उहाँले त्यो एउटा केवल सपना मात्रै देखेको थियो। उहाँ डराई डराई टुक्की बालेर सुत्ने कोसिस गरेको मान्छे कतिखेर उहाँ सुत्नुभयो थाहा नै भएन र सुतेको साथसाथै उहाँले सपनामा यस्तो डरलाग्दो घटना पनि देख्नुभयो। उहाँ बिउजिने बित्तिकै उहाँको त मुटु ढुक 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 नै भइरहेको थियो र उहाँ त्यो दिन घरमा खानासाना नबनाइकन उठ्ने बित्तिकै लुगा फेरेर हतार हतार काममा जानुभयो। काममा पुग्ने बित्तिकै उहाँले कामहरू गर्न थाल्नुभयो र काम गर्दै गर्ने क्रममा चाहिँ एउटा दाइँ उहाँको नजिक आएर उहाँलाई आज त धेरै नै अनिन्द्रो देखिरहेछ भाइ तिमीलाई, हिजो रातभरि सुतेन कि के हो भनेर चाहिँ सोध्नुभयो र धेरै नै थकित देखेको छौ भन्नुभयो। अनि अविनाशजीले पनि हो दाइ, म आज रातभरि सुत्न सकेको छैन र आज बिहान खाना पनि खाएको छैन भनेर चाहिँ भन्नुभयो। र त्यो दाइले पनि किन के भएर भनेर सोध्नुभयो। त्यसपछि अविनाशजीले पनि उहाँसँग घटेको घटनाहरू भन्न थाल्नुभयो। उहाँले पहिला सुरु ढोका ढ्वाङ्ग खुलेको, त्यहाँ बुढो देखेको, भातमा पानी पोखेको, त्यसपछि एउटा केटी माथिबाट सिलौटा पिचिरहेको, आँखा सेतो भएको, त्यसलाई घुरेको, उहाँलाई घुरेको सबै भन्नुभयो। र त्यो सुन्ने बित्तिकै त्यो दाइले, हे भाइ के कस्तो कुरा गरे यो तिमीले, यस्तो पनि हुन्छ कहीँ, यो तिम्रो भ्रम मात्रै हो, तिमी नयाँ नयाँ ठाउँमा छौ त्यही भएर तिमीलाई त्यस्तो लागेको मात्रै होला, यस्तो केही पनि हुँदैन भाइ भनेर चाहिँ उल्टो झर्किनु भयो। उहाँलाई लाग्यो कि अविनाशज्यूले उहाँसँग मजाक गरिरहेको। अनि अविनाशज्यूले पनि उहाँले सत्य धरो धर्म दाइ, मैले यस्तै देखेको दाइ, त्यही भएर मैले रातभरि सुत्न सकेको छैन, त्यहाँ ठाउँमा बस्न डर लागेर मैले बिहान बिहान पनि खानै नखाइकनै आएर काम गर्दैछु दाइ भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यसपछि उहाँले त्यस्तो केही पनि हुँदैन भाइ, तँलाई त्यस्तै डर लाग्छ भने ठिकै छ, आज म तँसँग आएर हेर्छु के रहेछ, त्यस्तो हो कि होइन, त्यस्तो हुन्छ भनिस्, मलाई त खै अहिलेसम्म त्यस्तो केही पनि लागेको छैन, केही पनि देखाएको छैन, तेरो यो भ्रमै हो भाइ भनेर चाहिँ उहाँसँगै आज राति अविनाशज्यूसँगै आज राति बस्ने भनेर निर्णय गर्नुभयो। उहाँ दिनभरि मजाले काम गर्नुभयो र बेलुका घर फर्किनुभयो। घर फर्किने क्रममा चाहिँ बाटोमा उहाँहरूले घर गएर के खानासाना खाने भाइ, मलाई राति अलिकति रक्सी नखाइकन निन्द्रै लाग्दैन, फेरि त्यहाँ तेरो यताउता अनेक थरी कुरा गरिरहेछस्, त्यो खाएपछि केही पत्तो पनि हुँदैन भाइ, म चाहिँ अलिकति लिएर जान्छु है, कि त्यहाँ घर गएर खाना बनाउनु सट्टा यहीँ केही काचाकुचुक खाएर जाउँ न त, बनाइराख्नु पनि पर्दैन भनेर चाहिँ त्यो दाइले भन्नुभयो। अविनाशज्यूले पनि हुन्छको भावमा हुन्छ दाइ, आज किन खाइराख्नु पर्यो, यहीँ केही खाएर जाउँ भनेर चाहिँ उहाँले पनि हुन्छ भनेर उहाँहरू एउटा सानो भट्टी जस्तो ठाउँमा छिर्नुभयो र उहाँले चिउराहरू भुटन यताउता मजाले खानुभयो र साथसाथै रक्सी पनि मजाले पिउनुभयो। तर अविनाशज्यूले चाहिँ खासै म खाँदिनँ दाइ, कहिलेकाहीँ मात्रै खाने हो दाइ, म चाहिँ धेरै खान्न भनेर चाहिँ अलिकति मात्रै खानुभयो र त्यो दाइले चाहिँ मजाले खानुभयो र मजाले पिउनु पनि भयो। त्यसपछि उहाँहरू फर्किनुभयो। फर्किने क्रममा पनि यतिले भएन भाइ, अब उता गएर पनि एकैछिन जाने बित्तिकै के सुत्नु, एकछिन दाजुभाइ कुरा गरेर टाइम पास गरेर बिस्तारै आनन्दले सुतौँला भाइ, अलिकति अझै लगौँला, उता गएर खानुपर्छ भनेर चाहिँ भन्नुभयो र अविनाशज्यूले पनि हुन्छ भन्नुभयो। त्यसपछि त्यो दाइले अलिकति केही सितन भुटनहरू यताउता ल्याउनुभयो र साथसाथै एउटा अलिकति रक्सी लिएर उहाँहरू घर फर्किनुभयो। घर फर्केर बाहिर हातखुट्टा धोएर माथि छिर्नुभयो र माथि छिर्ने साथै उहाँहरूले चाहिँ अब खानालाई, रक्सी खानालाई प्लेट स्लेट राखेर गिलास सिलास झिकेर हालेर रक्सी खान थाल्नुभयो। अविनाशज्यूले चाहिँ खासै म धेरै खाँदिनँ दाइ भनेर चाहिँ भन्नुभयो र उहाँले अलिअलि खान थाल्नुभयो भने त्यो दाइले चाहिँ मजाले आरामले गफ गर्दै सुख दुःखको कुरा गर्दै खान थाल्नुभयो र पिउन चाहिँ मजाले पिउन थाल्नुभयो। त्यस पछाडि केही समयपछि त्यो दाइलाई पिसाब लागेर भाइ म एकछिन तल पिसाब फेरेर आउँछु है भनेर तल जानुभयो। अविनाशज्यूलाई चाहिँ उहाँ अब एक्लै भएको कारणले उहाँलाई चाहिँ डर चाहिँ लाग्न थाल्यो। टाइम टाइममा त्यही माथिबाट माथिको ढोकालाई चाहिँ हेरेर बस्न थाल्नुभयो र केही समयपछि तलबाट ढ्याङ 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 अचानक ढ्याङ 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 गरेर आवाज सुन्नुभयो। त्यो ढ्याङ ढ्याङ आवाज सुन्ने बित्तिकै उहाँ फेरि तर्सिनुभयो। त्यसपछि उहाँ डरले के गर्ने कसो गर्ने भनेर चाहिँ काम्दै बस्न थाल्नुभएको थियो। त्यही समयमा अविनाश अविनाश भनेर फेरि तलबाट बोलाइरहेको आवाज आयो। उहाँलाई चाहिँ अब एकदमै झन् धेरै डर लाग्न थाल्यो। त्यो डराउँदै गर्दाखेरि चाहिँ उहाँलाई ठ्याक्कै त्यो दाइले नै बोलाइरहेको हो कि तल के भएर भनेर चाहिँ फेरि उहाँ बिस्तारै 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 साहसका साथ बिस्तारै बिस्तारै तल जानुभयो। तल जाँदाखेरि टोइलेटबाट चाहिँ ढ्याङ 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 आवाज आइरहेको थियो र नाम पनि उहाँको बोलाइरहेको थियो। अनि माथिबाट नि दाइ दाइ भनेर उहाँ बिस्तारै तल झर्नुभयो र भित्र टोइलेटबाट चाहिँ भाइ ढोका खोल, भाइ ढोका खोल भनेर चाहिँ भनिरहेको थियो। उहाँ पनि त्यसपछि दाइले नै बोलाएको हो भनेर तल आउनुभयो र तल आउने बित्तिकै उहाँले त टोइलेटमा कसैले चुकुल बाहिरैबाट लगाएको देख्नुभयो। बाहिरैबाट चुकुल लगाएको छ। त्यो दाइ भित्र वासरुम, त्यो दाइ भित्र टोइलेटमा पिसाब फेर्न गएको मान्छे कुन चाहिँले चाहिँ बाहिरबाट चुकुल लगाइदिएछ। त्यो देख्ने बित्तिकै दुवैजना छक्क बन्नुभयो। तर त्यो दाइले चाहिँ अविनाशज्यूलाई नै कराउन थाल्नुभयो, के गरे भाइ, मान्छे टोइलेटमा गएको छ, बाहिरबाट चुकुल लगाइदिने भनेर कराउन थाल्नुभयो। अनि त्यसकै जवाफमा दाइ म त माथि नै बसिरहेको थिएँ, मैले चुकुल सुकुल लगाएको होइन दाइ भनेर चाहिँ जवाफ फर्काउँदै थियो। त्यही समयमा त्योभन्दा साइडको रुम जुन चाहिँ खाली रुम थियो त्यहाँबाट ढ्याङ्ग्राङ्ग लाएर केही सामान खसेको आवाज आयो। त्यो आवाज आउनु बित्तिकै दुवैजना त्यो दाइ र अविनाशज्यू एकछिन चुप्प लाएर साइलेन्ट भएर बस्नुभयो र के भएछ भित्र भनेर त्यो कोठाको चुकुल खोलेर भित्र गएर हेर्न जाँदाखेरि केही पनि थिएन। फेरि खालि एउटा साबेल चाहिँ तल खसिरहेको थियो। अनि उहाँले त्यहाँ यसो हेर्दाखेरि सबै ठिकठाक, खालि साबेल एउटा मात्रै रहेछ भनेर साबेल खसेको आवाज होला भनेर अनि फेरि उहाँहरू बाहिर निस्केर ढोका लाउने थालेको मात्रै के थियो, फेरि गालाम गुलुङ सबै सामान झरेको जस्तो आवाज डाङडाङ आयो। त्यस पछाडि हतार हतार उहाँले फेरि खोलेर भित्र हेर्न जानुभयो। अविनाशज्यूले भित्र गएर हेर्दाखेरि सामानहरू अघिको साबेल मात्रै होइन कि अरू सामानहरू पनि खसिरहेको थियो। त्यसपछि अविनाशज्यू चाहिँ त्यहाँ टर्च लाइट बालेर साबेल अनि अरू औजारहरूलाई ठिक ठाउँमा यसो मिलाउँदै गर्दाखेरि टर्च लाइटले यसरी बाल्दाखेरि त्यो कोठाको कुनामा एउटा बुढो मान्छे देख्नुभयो। जुन बुढो मान्छे चाहिँ सुरुको दिनमा उहाँले ढोका बन्द गरेर फर्किँदा जे देख्नुभएको थियो, जुन बुढो मान्छे देख्नुभएको थियो त्यही बुढो मान्छे नै उहाँको अगाडि उहाँलाई हेरेर हाँसेर औँला ठड्याएर यसरी अगाडि बोलाइरहेको थियो। त्यो देख्ने बित्तिकै निन्द्रामा ऐठन पर्या जस्तो गरेर उहाँ चाहिँ त्यो बुढालाई हेरेर ऐठन पर्नुभयो, न बोल्न सक्नुभयो न केही हलचलै गर्न सक्नुभयो। त्यो बुढो मान्छे, बसिरहेको बुढो मान्छे उठेर मलाई त्यो दे, मलाई त्यो सामान दे भनेर चाहिँ यसरी औँलाले मागिराख्नुभयो। तर अविनाशज्यू भने चाहिँ त्यहाँबाट हलचलै गर्न सकेको छैन। उहाँले ठुलो स्वरले त्यो दाइलाई बोलाउन कोसिस गरिराख्नु भएको छ, तर केही गर्न सक्नु भएको छैन। उहाँले केवल त्यही बुढो मान्छे अगाडि आइरहेको र बोलाइरहेको सुन्नु भइरहेछ। उहाँले भित्रभित्र भगवानको नाम पनि जाप गर्न थाल्नु भइरहेको थियो र उहाँ त्यो बुढो अगाडि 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 आउँदै गर्दा उहाँले जोड जोडसँग जोड जोडसँग कराउँदै भगवानको नाम भित्रभित्र जाप्दा जाप्दा एक्कासी उहाँ ऐठनबाट छुट्या जस्तो गरेर छुट्टिनु भयो र उहाँ कुदेर बाहिर जानुभयो। कुदेर बाहिर जाने बित्तिकै त्यो दाइ झ्यापमा एउटा भर्याङमा टुक्रुक्क लाएर बसिरहेको थियो। अनि उहाँ हस्याङ फस्याङ गरेर बाहिर आएको देखेर के भो भाइ, के भो भाइ तँलाई फेरि भनेर चाहिँ सोध्नुभयो। अनि त्यो सोध्ने बित्तिकै उहाँले केही जवाफै फर्काउन सके आएन, उहाँको मुखबाट बोली फुटे आएन। उहाँको पुरै रौँहरू, हातको रौँहरू पुरै ठाडो भएको जस्तो सिरिङ्ग भएको बसिराख्नु भएको थियो। अनि त्यो दाइले जब के भयो भाइ भनेर यसो थपथपाइसकेपछि चाहिँ अविनाशज्यूलाई होस आयो र उहाँ बोल्न सक्नुभयो। अविनाशज्यूको बोली फुट्ने बित्तिकै अविनाशज्यूले दाइभित्र बुढो मान्छे छ एउटा, यसले मलाई खाइ हात दिएर बनाइरहेछ, तर्साइरहेछ, दाइ भूत छ भित्र भनेर भन्नुभयो। अनि त्यो सुन्ने बित्तिकै फेरि त्यो दाइले त्यहाँ भाइ त के भएको, जतिखेर पनि यस्तै सोचेर बसिरहेको छस्, यस्तो ताल्ली हुन्छ, यस्तो केटा मान्छे भएर गाउँमा बस्ने मान्छे भएर यसो डराएर हुन्छ, खालि भूत भूत भनेको छ, तर्सेछ बसेछ, के भएको त, यसो डराएर हुन्छ भनेर चाहिँ उल्टो कराइदिनु भयो। त्यस पछाडि ल हिँड के छ भित्र भनेर अविनाशज्यूको हात समातेर उहाँले भित्र लगेर टर्च लाइट बालेर हेर्दाखेरि कोही पनि थिएन। त्यो को छ कहाँ छ हेर त, कोही छ, खालि भूत भूत भनेको छ, दिमागमा त्यही सोच्या छ, हिजो पनि त्यस्तै आज पनि त्यस्तै, त पागल नहो भाइ, बरु जा हिँड माथि जाउँ, अलिकति रक्सीहरू बाँकी छ त्यो खाऊ अनि सुत, बरु केही मतलबै हुँदैन, अलि धेरै नै खा बरु त अघिको भन्दा, केही होसै नहुने गरी बरु सुत्दे, यसरी पागल जसरी भूत भूत भनेर तर्सेर डराएर हुन्छ भनेर चाहिँ अविनाशज्यू र दाई चाहिँ माथि जानुभयो। अविनाशज्यूले चाहिँ मनमनै चाहिँ साँच्चीकै हो दाई, मैले भूतै देख्या हो भनेर चाहिँ भन्न खोज्नु भएको थियो, तर उहाँले चाहिँ सक्नुभएको थिएन।
उहाँ पनि माथि जानुभयो र मजाले त्यस पछाडि उहाँले मजाले अघिको भन्दा अलिक डरै रक्सी सरसर सट हानिदिनु भयो र खानेकुराहरू पनि लिएर आएको खानेकुराहरू सट्ट हानिदिनु भयो। त्यस पछाडि अब सुतौँ भनेर चाहिँ त्यो दाइले भन्नुभयो र उहाँ पनि हुन्छ भनेर आफूले लगाइरहेको टी सर्टहरू खोलेर सुत्न थाल्नुभयो। अविनाशजी झुम्म भएर सुत्दै हुनुहुन्थ्यो। त्यही समयमा कोही बिरालो रोको जस्तो, कोही बच्चा रोको जस्तो चाहिँ आवाज सानो सानो स्वरमा आइराख्न थाल्यो। उहाँले फेरि आँखा खोलेर कानलाई अझै मजाले तिखो बनाएर सुन्ने कोसिस गर्नुभयो र सुन्दाखेरि फेरि आवाज चाहिँ आइरहेको थियो। आवाज सुन्ने बित्तिकै उहाँको निन्द्रा झन् हराएर डर फेरि महसुस गर्न थाल्नुभयो। त्यसपछि उहाँ झन् सिरकले गुम्म पारेर जबरजस्ती सुत्न कोसिस गर्नुभयो। त्यही समयमा फेरि उहाँहरूले खाएको जुन रक्सीको भाँडा र हिजो राति उहाँले नमाजिकन सुत्नुभएको खाना खाएर बाटामा राखेको थालहरू थियो, त्यो एक्कासी हुर्राइदियो, घोप्टाइदियो। ढाङढाङ ढुङढुङ आवाज एकैचोटि मच्चियो र रक्सीको बोतल भित्तामा लगेर फालिदिएको जस्तो भित्तामा ड्याङ्ग गरेर तल झरिरहेको थियो। त्यो आवाज सुन्ने बित्तिकै उहाँको आँखा त एकैचोटि खोलियो र तर्सेर उठेर हेर्नुभयो। हेर्ने बित्तिकै वरिपरि केही पनि छैन, अन्धकार अन्धकार पुरै। त्यसपछि उहाँ छिटो छिटो गएर त्यही सानो 0 वाटको पहेँलो बत्ती बाल्नुभयो। बाल्दाखेरि भुइँभरि जुठो भाँडाहरू छरपष्ट र भित्तामा त्यही पानी रक्सीको जस्तो पानीको जस्तो दाग बसेर तल बोतल थियो। त्यो देख्ने बित्तिकै उहाँलाई त झन् डर लाग्यो। डर लागेर त्यो दाइलाई, त्यो सँगै सुतेको दाइलाई चाहिँ गएर उठाउँदाखेरि मर्यातुल्य गरेर सुतिराख्नुपर्छ। त्यो दाइ उठ्ने नामो निशानै छैन, जति बोलाए पनि उठ्नु नै हुन्न। त्यसपछि उहाँले यताउता हेरेर कोही पनि नदेखेर त्यसपछि उहाँले त्यो सबै भाँडाहरू एउटैमा राखेर फेरि बाटामा राखिदिनु भयो। त्यस पछाडि पुसपास गर्नुभयो। राति नै जुठै जुठो भएको भएर अनि खाएको त्यो बोतलहरू पनि एक ठाउँमा लगेर राखिदिनु भयो। त्यही सबै एउटै भाँडामा राखिदिनु भयो र हातहरू फेरि पानीले पखालेर अनि फेरि गएर सुत्न कोसिस गर्नुभयो। उहाँलाई चाहिँ एकदमै डर लागिरहेको थियो। उहाँ डराई डराई भए पनि अब खाटमा गएर बस्न थाल्नुभयो। त्यो दाइलाई फेरि उठाउन खोज्दाखेरि त्यो दाइ मरेतुल्य सुतेर उठ्ने नामै छैन। त्यसपछि उहाँ त्यो दाइलाई समातेर च्यापेरै सुत्दै हुनुहुन्थ्यो। त्यही सुत्दाखेरि नै उहाँलाई एकजना कसैले आएर चड्कन हानिदियो र त्यही समयमा त्यो दाइको खुट्टा समातेर कसैले तानेर तल झारिदिनु भयो। त्यो दाइ र अविनाशज्यू एकसाथ उठ्नुभयो र यताउता हेर्नुभयो। दुवैजना एक अर्कालाई हेरेर तर्सिन थाल्नुभयो। त्यो दाइले चाहिँ तैँले के गरे भाइ, किन खुट्टा तानेर खसाल्दै मलाई भनेर झर्केर कुटुला जस्तो गर्नुभयो। तर अविनाशज्यूले चाहिँ मैले गरेँ होइन दाइ, मलाई पनि भर्खर झापड हान्यो, तपाईँ त आफै उडेर यता आउनु भएको, कसैले तानेर तपाईँलाई पठाइदिएको दाइ, मैले धरो धर्म केही गरेको छैन भनेर जवाब फर्काउनु भयो। र उहाँहरू तर्सेर यहाँ त बस्नु ठिक छैन दाइ, तलै जाउँ भनेर उहाँ चाहिँ एक्कासी अविनाशज्यू चाहिँ एक्कासी तल नै जानुभयो। सँगसँगै पछाडि पछाडि त्यो दाइ पनि आएर बाहिर निस्किनु भयो। बाहिर निस्किसकेपछि उहाँहरू बाहिरबाट त्यो घरलाई निगाल्न थाल्नुभयो र कुरा गर्न थाल्नुभयो, भाइ यहाँ त बस्न सकिँदैन, यस्तो ठाउँमा बस्न सकिँदैन, यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। यसरी नै तर्सेर कुरा गर्दै हुनुहुन्थ्यो। घर हेर्ने क्रममा चाहिँ साइडमा फेरि त्यो बाजे तम्बाखु तान्दै उहाँहरूलाई हेर्दै हाँसिराख्नु भएको थियो र आज पनि सुत्न सकेनौ तिमीहरू भनेर भन्नुभयो। त्यसपछि त्यो दाइले चाहिँ भाइ यहाँ चाहिँ बस्न सकिँदैन, बरु हिँड मेरै घर हिँड, बरु म घरै गएर बुढीलाई उठाउँछु, त्यहीँ गएर घरै गएर सुतौँ भनेर चाहिँ कुरा गर्नुभयो। र अविनाशज्यूले पनि हुन्छ त्यहीँ गएर सुतौँ त, यहाँ सकिँदैन सुत्न, यहाँ त यस्तो ठाउँमा कसरी सुत्नु र दाइ, ज्यानै बाजी राखे जस्तो भइसक्यो, घरि के गर्ने घरि के गर्ने, तर्सा तर्साइ गर्छ, यस्तोमा सुत्न सकिँदैन दाइ, बरु उतै जाउँ भनेर चाहिँ रुन्ची अनुहार बनाएर डरले जाने भन्नुभयो। तर अविनाशज्यूले भने माथिको लुगाहरू खोलेर सुत्नु भएको थियो। अब नाङ्गै हिँड्नु सट्टा जा बाबु त गएर एउटा कपडा जे भए पनि लिएर गएर लिएर आइहाल अनि निस्किहाल्नु भनेर चाहिँ त्यो दाइले भन्नुभयो। र हुन्छ दाइ म जान्छु, म लुगा लिएर आउँछु भनेर बिस्तारै डराइ डराइ भित्र छिरेर माथि जाँदै हुनुहुन्थ्यो। जब उहाँ त्यो भर्याङ चढेर माथि जाँदै हुनुहुन्थ्यो, उहाँले किडिक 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 केही उफ्रिया जस्तो, केही हिँड्या जस्तो आवाज सुन्दै हुनुहुन्थ्यो। त्यो उहाँलाई डर लागिरहेको छ, मानौ उहाँको मुटु मुखमै आइसकेको जस्तो। उहाँ डराइ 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 माथि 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 भर्याङबाट बिस्तारै चढ्नुभयो। जब उहाँले भर्याङ चढेर अगाडि फर्केर हेर्दाखेरि उहाँको खाटमा एउटा बच्चा ताली पिट्दै उफ्रिरहेको देख्नुभयो। उहाँ त त्यो देख्ने बित्तिकै झन् उहाँको त सातो पुत्लो उडिहाल्यो। त्यसपछि उहाँ छिटो छिटो गएर कपडा लिन मात्र के थाल्नुभएको थियो, आफ्नो माथिको टी सर्ट अगाडि जुन भेट्छ त्यही, त्यो बच्चाले फनक्क फर्केर उहाँलाई हेर्नुभयो। टी सर्ट लिने क्रममा उहाँले पनि त्यो बच्चाको अनुहार देख्यो। त्यो बच्चाको अनुहार पुरै सेतो फ्ल्याट टाइपको, यो तपाईँको अनुहारमा केही नक्सै नभएको जस्तो, कि अनुहारको केही नक्सै नभए जस्तो पुरै फ्ल्याट सेतो, लगभग तपाईँको 3-4 वर्षको बच्चा जुन चाहिँ हिँड्न पनि राम्रोसँग नआउने, त्यो बच्चाले उहाँलाई हेऱ्यो। त्यो बच्चाको आँखा पुरै कालो। त्यो देख्ने बित्तिकै उहाँ त एकैछिनमा त्यो टी सर्ट सिसर्ट लिएर फाँडी कुदेर तलबाट एकैचोटि बाहिर आयो। झन् तर्सिनु भयो उहाँ र बाहिरबाट चुकुल सुकुल ढोका सका लगाइदिएर जाउँ दाइ जाउँ भनेर चाहिँ गइहालौँ दाइ भनेर उहाँहरू त्यहाँबाट निस्किनु भयो। त्यहाँ निस्केर अब बा जान्छु भनेर हेर्दाखेरि त्यहाँ बा पनि थिएन। अब चाहिँ त्यसपछि त्यो दाइको घर जाने क्रममा चाहिँ झन् आत्तिस त भाइ के भयो र फेरि भनेर सोद्धाखेरि, दाइ फेरि म टी सर्ट लिन जाँदाखेरि एउटा 3-4 वर्षको बच्चा ताली बजाउँदै मेरो खाटमा उफ्रिरहेको थिएँ। त्यसको अनुहार हेर्दाखेरि दाइ पुरै अनुहारै सेतो फ्ल्याट भएको, आँखा कालो भएको, एकदमै डरलाग्दो दाइ, यो घरमा त बस्नै सकिँदैन दाइ। घरि केटा घरि बुढो मान्छे देखाएको छ, घरि आइमाई देखाएको छ, घरि बच्चा देखाएको छ दाइ, यहाँ भएको नभएको सबै भूत यही घरमा छ दाइ, अबदेखि चाहिँ यो घरमा बस्दिनँ दाइ म भनेर यसरी कुरा गर्दै जानुभयो। उहाँ त्यो गएर उहाँहरू त्यो दाइको घरमा बस्नुभयो। दाइ र बुढी एउटा कोठामा र अर्को किचन भान्सा कोठामा एउटा खाट थियो, त्यो खाटमा चाहिँ उहाँको छोरा र अविनाशज्यू सुत्नुभयो। र बिहानै उठेर उहाँहरू उठेर अब के गर्ने भाइ भनेर सल्लाह गर्दाखेरि चाहिँ दाइ म चाहिँ अब गएर उता गएर आफ्नो कपडाहरू चाहिँ प्याक गरेर लिएर आउँछु दाइ भनेर चाहिँ कुरा गर्नुभयो। र चाँडै आइज, यहाँ खानासाना बनाएर बसिरहेको छु म, यहीँबाट सँगै काममा जानुपर्छ भनेर चाहिँ भन्नुभयो। उहाँ चाहिँ हुन्छ म दाइ गएर कपडा मात्रै लिएर आउँछु र घरमा तालचा लाएर आउँछु भनेर चाहिँ जानुभयो। उहाँ जब घर पुग्नुभयो र आफ्नो रुममा हेर्दाखेरि रुम त पुरै तहस नहस, खाट भद्रगोल भएको, फेरि त्यो जुठो भाँडाहरू चारैतिर छरपष्ट भएको र कोठाहरू पुरै गनाउने भएको थियो। उहाँले झ्यालहरू खोल्नुभयो पहिला गएर, अनि फ्रेस हावा छिराउनु भयो। त्यस पछाडि सबै खाटहरू मिलाउनु भयो, जुठो भाँडाहरू सबै सरसफाइ गरेर राखिदिनु भयो, सबै पुसपास गरेर। त्यसपछि उहाँले आफ्नो लुगाहरू प्याक गरेर एउटा बोरा एउटा झोला ब्यागमा प्याक गरेर अनि निस्किनु भयो र बाहिर निस्केर ताल्चा साल्चा लगाएर र जान थाल्नुभयो। त्यही समयमा साइडमा त्यो बाजेलाई पनि म जान्छु अब बस्दिनँ बा भनेर भन्छु भनेर त्यो बालाई बोलाउन थाल्नुभयो। त्यो बालाई बा ए बा भनेर बोलाउँदाखेरि त्यो बा फिटिक्क त्यहाँबाट निस्के होइन। उहाँले एकछिन बोलाउँदै बोलाउँदै बस्नुभयो, तर त्यहाँबाट कोही पनि आवाजै आएन, कोही पनि आएन र आवाज पनि केही पनि आएन। उहाँले बोलाउने क्रममा अगाडि अलिक परबाट चाहिँ एउटा छिमेकी आन्टीले अविनाशज्यूलाई बाबु कसलाई खोजेको भनेर टाढैबाट कराएर सोध्नुभयो। अनि उहाँ त्यही छिमेकी आन्टीकोमा नजिक गएर उहाँलाई यहाँ एउटा बालाई सोधेको, म चाहिँ यहीँ बस्छु, यहाँ चाहिँ अनेक थरी नकारात्मक कुराहरू रहेछ, त्यहाँ त बस्नै नसक्ने, तर्साको तर्सै गर्न थाल्यो, त्यो भएर म त नबस्ने भनेर यो बालाई भनेर जान्छु भनेर चाहिँ त्यो बालाई खोजिरहेको भनेर भन्नुभयो। अनि त्यो कुरा सुनेपछि कुन बा भनेर फेरि त्यो छिमेकी आन्टीले चाहिँ सोध्नुभयो।
त्यो सोद्धाखेरि यही अगाडिको घरको बा उहाँले नै मलाई यस्तो भइरहेको छ यहाँ, डराउनु पर्दैन भनेर सुत भनेर भन्नुहुन्थ्यो। उहाँलाई जाँदाखेरि जान्छु भन्छु भनेर बोलाएको, उहाँ आउनु नै भएको छैन भन्नुभयो। अनि त्यो कुरा सुन्ने बित्तिकै त्यो छिमेकी आन्टी र आम्मै भनेर मुख छोप्न थाल्नुभयो, तर्सेर मुख छोप्नुभयो। अनि उहाँलाई अचम्म लाग्यो। त्यस पछाडि के भएर आन्टी भनेर यसरी सोद्धाखेरि तिमीले त्यो बुढोलाई कहिले देख्यौ? त्यो बुढो मरेको त लगभग 2 महिना भइसक्यो, तिमीले कसरी देख्यौ त्यो बुढो बाजेलाई भनेर भन्दाखेरि उहाँको झन् सातै गयो। त्यो बुढो बाजे मरेको पनि 2 महिना भइसक्यो रहेछ। त्यस पछाडि उहाँ त त्यो ठाउँमै बस्न नै डराउनु भयो अविनाशज्यू। त्यसपछि डरले नै उहाँ त्यहाँबाट नै अब त यहाँ यो ठाउँमा आउँदै आउँदिनँ भने जस्तो मनमा सोचेर उहाँ फेरि कामतिर लाग्नुभयो। उहाँ त्यो दाइको घरमा जानुभयो र गएर खानासाना खाएर सँगै काममा जानुभयो। त्यस पछाडि उहाँको जुन त्यो घर धनीको जेठो छोरी छ उहाँसँग कुरा गर्न थाल्नुभयो। कुरा गर्दाखेरि चाहिँ अब त्यो घरमा म बस्दिनँ दिदी, त्यहाँ त मलाई तर्साउने, त्यहाँ कहिले बुढो मान्छेले तर्साउने, कहिले बच्चाले तर्साउने, कहिले आइमाईले तर्साउने, त्यहाँ त तर्साउने रहेछ दिदी, म त आउँदिनँ, त्यहाँ बस्दिनँ, अब यो घरको जिम्मा म लिन सक्दिनँ भनेर चाहिँ चाबी दिन थाल्नुभयो। जब उहाँले त्यो दिदीलाई चाबी दिन थाल्नुभएको थियो, त्यो दिदी चाहिँ एकदमै अचम्म सरप्राइज खुसी भए जस्तो भावले चाहिँ तपाईँले साँच्चै त्यहाँ बुढो बाजे देख्नुभएको थियो, त्यहाँ बच्चाहरू पनि त्यो आइमाईहरू पनि देख्नुभएको थियो भनेर चाहिँ सोध्नुभयो। उहाँ चाहिँ के डर नमानिकन एउटा खुसीको भावले सोध्नुभयो। अनि त्यो देखेर अविनाशज्यूले हो दिदी मैले साँच्चीकै देखेको, एउटा बुढो मान्छे थियो जसको चाहिँ अनुहार पुरै चौरी परेको डरलाग्दो अनुहार थियो, अनि एउटा बुढी एउटा लगभग 40 वर्षको केटी थियो, त्यो चाहिँ किचनमा यसरी के पिनिरहेको रगत बगाएर बसिरहेको थियो र एउटा बच्चा पनि अनुहार 3-4 वर्षको बच्चा थियो, मेरो खाटमा उफ्रिरहेको देखेँ दिदी, म त्यो घरमा बस्न सक्दिनँ, जिम्मा लिन सक्दिनँ दिदी भनेर चाहिँ जवाब फर्काउँदाखेरि उहाँ चाहिँ उहाँको छोरी जुन दिदी हुनुहुन्थ्यो उहाँको जेठी छोरी, उहाँ चाहिँ भावुक हुनुभयो। साँच्चै तपाईँले देख्नुभएको थियो, कस्तो थियो उहाँहरू भनेर सोध्न थाल्नुभयो। झन् के गर्दै हुनुहुन्थ्यो यसरी सोध्न थाल्नुभयो। त्यस पछाडि उहाँलाई त अविनाशज्यूलाई त बडो अचम्म लाग्यो, मान्छेले भूत देखिरहेछ, डराइरहेछ, उहाँ चाहिँ भावुक हुनु भइरहेछ। अनि उहाँले अविनाशज्यूले नि किन के भयो दिदी, मैले देखेको तपाईँलाई विश्वास लागेन कि के हो, मान्छे यहाँ डर लागिरहेछ, तपाईँ चाहिँ यस्तो हुनुहुन्छ, तपाईँ चाहिँ भावुक भएर बस्नुभएको छ, के भएर दिदी भनेर सोद्धाखेरि चाहिँ त्यो दिदीले चाहिँ त्यो बुढो बाजे चाहिँ उहाँको हजुरबुवा र त्यो आइमाई चाहिँ लगभग जो 40 वर्षको थियो त्यो चाहिँ उहाँको सानो मम्मी, त्यो सानो 3-4 वर्षको बच्चा चाहिँ उहाँको छोरी जस्तै दाइको छोरी जो चाहिँ सबैजना बितिसकेको थियो। उहाँको बुवा चाहिँ खेतीपाती मजाले गर्ने मान्छे हुनुहुँदो रहेछ र केही समयमा उमेर पुगेर उहाँ बित्नु भएको रहेछ, त्यही घरमा नै बितेको रहेछ। त्यसपछि उहाँको बुवाको बहिनी जो चाहिँ 40 वर्षको जस्तो देखिन्थ्यो, उहाँ चाहिँ बिहे नगरिकन आफ्नै दाइसँग बसिराख्नु भएको थियो घर व्यवहार हेरेर। उहाँ पनि एक दिन माथि किचनमा काम गर्दा गर्दै एक्कासी मुटु फेल भएर बित्नु भएको रहेछ। त्यसपछि लगभग 28 वर्ष अगाडि त्यो बच्चा चाहिँ निमोनिया जस्तो भएर चाहिँ बितेको रहेछ सानै उमेरमा। र उहाँहरूको सबैजनाको आत्मा चाहिँ त्यहाँ नै बसेको रहेछ। अविनाशज्यूले सबैजनाको आत्मा चाहिँ प्रष्ट रूपमा देख्नुभएको रहेछ। त्यसपछि उहाँ त्यो घरमा नबस्ने निर्णय लिएर शेखर दाईको घरमा केही दिन बस्नुभयो, बस्न जानुभयो र त्यहीँबाट काम गर्न आउनुहुन्थ्यो। त्यही उनकै कारखानामा काम गर्ने एउटा केटी थियो, उहाँसँग नै अविनाशज्यूले बिहा गर्नुभयो र केही समयपछि उहाँहरू त्यो उनको कारखाना पनि छोडेर त्यो दाई शेखर दाईको पनि ठाउँबाट सरेर आफ्नो छुट्टै कोठा लिनुभयो।
र केही अरू काम गर्न थाल्नुभयो। पहिला उहाँले गार्डको काम, त्यस पछाडि होटल खोल्ने, त्यही बिचमा बच्चाहरू जन्मिने, त्यसरी नै उहाँहरूले आफ्नो जीवन अगाडि बढाउनु भयो। यही कुरा चाहिँ अविनाशजीले अभिषेकजीलाई भन्नुभएको थियो र अभिषेकजीले चाहिँ हामीसँग सम्पर्कमा रहेर हामीलाई पठाउनु भएको थियो र अहिले उहाँ सबै परिवारहरू सकुशल साथ राम्रो जीवन बिताइराख्नु भएको छ।